नमस्ते अनि फ्याफुल्ला मेरो सबै भ्युअर्सहरूलाई, स्वागत छ तपाईँहरूलाई भ्लग विथ मोक्तानीको नयाँ भ्लगमा। अन्तखेरि धेरै बाद फेरि भ्लग गर्दैछु। अन्तखेरि आज चाहिँ हामी पिकनिक जाँदैछौँ सबैजना, कजन्सहरू सबैजना। त्यही भएर चाहिँ मैले भ्लग पनि गर्दैछु। अहिले चाहिँ भर्खर हामी निक्लेको। अन्त हामी चाहिँ कहाँ जाँदैछु भन्दाखेरि चाहिँ टङ्लु गएको। अन्त यता सबैजना जाँदैछ। मेरो हातमा प्रोफाइल छ होइन, यो सुटर पनि जाँदैछ यहाँ हामीसित चाहिँ, किनकि घरमा एक्लै हुन्छ नि त यो बिचरालाई, फेरि कहाँ छोड्नु होइन, त्यही भएर लगेको। अरू चाहिँ सबै गाडीमा गइसक्यो, अब हामी चाहिँ जाँदैछौँ। सबैजना रेडी भएर निक्लिसक्यो, हामी मात्रै ढिलो। यो चाहिँ हाम्रो गाडी, सबै रेडी भएर निस्किसक्यो। आजको दिन चाहिँ यस्तो छ, अलिक चिसो चिसो छ। हाम्रो चाहिँ भित्र डल्लै जग्गा छ, तर पनि सबैजना यहीँ बस्नुपर्ने अरे। सबैजना चाहिँ बाहिरै बस्नु भन्छ।
उयो छ भने यहाँ राख, यहाँ बस्दा हुन्छ यो भन्छ।
र हाम्रो सबैको हालत चाहिँ यस्तो छ होइन। हाई भनिदेऊ सबैजनाले। हेलो भन दिचु, दिचु। हामी चाहिँ बिहिबारे आइपुग्यो अहिले चाहिँ।
जान्छ होला बाहिर। जग्गाहरू हेर्दै।
सबैजना यहाँनिर सामान किन्दैछ। चाहिँ मजुवा।
अनि भन्ज्याङ हामी भित्र गइसकेको छौँ। मानेभन्ज्याङको रन यो चाहिँ। यहाँ सबैजना छ। ऊ यहाँ हाम्रो कुत्ता कुकुर पनि यहीँ रहेछ। लक्ष्मीनाना यहाँ भक्कु मिठा खाएर बसेको हामी चाहिँ। यो चाहिँ मानेभन्ज्याङ बजार हो होइन। यहाँ चाहिँ र यहाँ नै होटलहरू रहेछ। सन्दकपुर जाने गाडीहरू चाहिँ तपाईँले बुक गर्नुपर्छ, टुरिस्टहरूलाई चाहिँ यहाँबाट बुकिङ हुँदो रहेछ हो। लोकलहरूलाई चाहिँ टङ्लुसम्म चाहिँ जानु दिँदो रहेछ लोकल गाडीहरू। नभए चाहिँ यहीँबाट एउटा गाडी मिलाएर जानुपर्ने छ। र यहाँबाट चाहिँ टिकटहरू काटेर जानुपर्ने छ। यहाँनिर टिकट काउन्टरहरू, सन्दकपुर जानेहरू चाहिँ यहाँ टिकटहरू काटेर गाडी साडी गाडी मिलाएर चाहिँ यो जग्गाबाट चाहिँ जानुपर्ने छ सन्दकपुरहरू चाहिँ। यो चाहिँ मानेभन्ज्याङ बजार हो। यहाँ चाहिँ टिकटहरू हुँदो रहेछ। र यहाँबाट चाहिँ म्यापहरू पनि रहेछ यहाँ। र यहाँबाट चाहिँ हामी जानुपर्ने हुन्छ सन्दकपुर, टङ्लु, फालुटहरू चाहिँ यो बाटो जान्छ। र यहाँ चाहिँ ज्यादै टर्निङ हो। यहाँ चाहिँ हाम्रो यो टर्निङ काट्दा चाहिँ, टर्निङ जता काट्छ त्यतै लड्नेहरू यहाँ छ ग्याङहरू। तल मानेभन्ज्याङ। र भित्र आउनु आँट्दा चाहिँ जग्गाहरू पनि चेन्ज हुँदै जाँदैछ। हाम्रो बोजू र बाजे पनि जाँदै रहेछ। यो गुम्बा जाने बाटो थियो यो, यहाँबाट चाहिँ गुम्बा जान्छ, छेत्रे गुम्बा। र जग्गा चाहिँ एकदमै राम्रो रहेछ, एकदमै दामी देखिँदो रहेछ यहाँबाट।
र हामी चाहिँ मेघमा आइपुगिसकेको छौँ। मेघमा भन्छ सायद यो जग्गालाई। यो चाहिँ सायद यो चाहिँ चित्रे हो सायद, यो चाहिँ चित्रे। यो चाहिँ चित्रे। यहाँ चाहिँ आप्पा मुभीको सुटिङ भएको ठाउँहरू हो। हामी मेघमा आइपुगिसकेको छौँ। यो चाहिँ हाम्रो मेघमाको सायद यहाँनिर चाहिँ हाम्रो इन्डियन आर्मीहरू पनि बस्छ यहाँ चाहिँ। र हाम्रो यहाँ कागहरू उड्दैछ यहाँ माथि। यो चाहिँ हाम्रो मेघमा, यहाँ चाहिँ हाम्रो मेघमा गुम्बा छ, मोनास्ट्री। यो चाहिँ हाम्रो मेघमा गुम्बा।
र यहाँ हाम्रो राम्रो होमस्टे, यहाँतिर चाहिँ होमस्टेहरू छ। राम्रो। र हाम्रो यहाँ चाहिँ एकदमै भ्यू राम्रो आइरहेको छ। र यसको दामी होमस्टे होला सायद त्यो, धेरै राम्रो रहेछ होमस्टे सायद। टङ्लु आइपुगेको छौँ हामी, टङ्लु है यो। र यहाँ पर चाहिँ हाम्रो माउन्ट एभरेस्ट देख्दैछ। तपाईँहरूलाई यो नजारा हेरिरहौँ जस्तो लाग्छ अब तपाईँ आउनुभयो भने। हिउँ यहाँनिर परेको थिएछ, हिउँ परेको थिएछ यहाँ चाहिँ हो।
र हामी चाहिँ अहिले यहाँनिर टङ्लुमा झरेर अब सबैजना उकालो उकालो जाने, सबैजना यता फोटोहरू खिच्दैछ होइन। यहाँ पानी चाहिँ सुकेको रहेछ अहिले। अन्त उकालो उकालो जाँदैछौँ, चिसो रहेछ पुरा, हातहरू ठिराएर। यहाँनिर जाँदैछ अरूहरू। यहाँ पहिला चाहिँ पानी थियो कि, डल्लै पानी सुकेछ अहिले त। उता सन्दकपुरहरू जाने बाटो। दामी छ, वाह।
अहिले चाहिँ हामी अब उकालै उकालो जाँदैछौँ। उहाँ माथि भ्यू पोइन्ट, त तल अरूहरू आउँदैछ पछि पछि होइन। तुसारो परिरहेको रहेछ नि त, त्यही भएर चिसो छ, तर घाम लागिरहेको छ, अलिकति चाहिँ तातो हुन्छ। हिमाल चढ्दा झन्डै लडेर पुग्छु।
टिबेटन कुकुरहरूको लडी गएर झन्डै मऱ्यो।
ए।
को बस्ने, सैतान बस्ने।
मेरो खिच्दैन, आइज खिच्नु आइज न।
सुटर हुने, सुटर कुदेको।
आया तान्यो सुटरले अल्झाएर होइन। आँखा चाहिँ मेरो आँखा।
ओ ठिटाएर चाहिँ मर्नु हुँदो रहेछ होइन। अन्तखेरि धन्न अलिअलि भए पनि घाम लागिरहेको छ, त्यही भएर चाहिँ उयो छ, अलिकति तातो छ। अहिले चाहिँ हामी अब एकछिन यहाँनिर घुमघाम यसो रमाइलो नेचरहरू हेर्दै, जस्ट यो भ्यू इन्जोय गर्दै सबैजना फोटो खिच्दै हिँड्दैछौँ होइन। ऊ माथि आउँदैछ, दिछु आउँदैछ यहाँ। अन्त हामी जाँदैछौँ ऊ यहाँ माथि माने भएको जग्गा होइन। त्यहाँदेखि तर अलिकति स्याँस्याँ हुँदैछ, हाइटमा भएर होला कि मजाको। अहिले आउँदा चाहिँ हामी डाइरेक्ट आयौँ यो तलनिर चित्रे मेघमाहरू केही ननिस्किकन। अब जाँदाखेरि चाहिँ हामी सायद मेघमा र चित्रे निक्लिन्छौँ होला। त्यहाँदेखि चाहिँ अब एकछिन यहाँनिर बसेर यसो हेरेर बनाउनुपर्छ, आउनु न। अन्त चाहिँ जानुपर्छ। उयो भन्नेमा रिल्स बनाउनुपर्छ। आउँदैछ। हाम्रो चाहिँ यहाँ सुटर पनि ल्याएको छौँ। ला! सुटर लाग्यो।
यहाँ चढ्नु पाउँदैन यहाँ माथि है, चढ्दैन। यहाँ छ, यहाँ आउनु, यहाँ फोटो हान्नु।
ल्या, मेरो पो रहेछ नामको।
प्रणवलाई त अल्छी भइसक्यो होला है। कति खेप आउनु होइन।
घोडाले हामीलाई हेर्दैछ, हामीले घोडाले हेर्दैछौँ। घोडा आउँदैछ, हामी साइड लाग्दैछौँ। यही।
रातो देखेर हौ तँलाई। लु हिँड है।
हामी यस्तो उकालोबाट घुमेर आएर उकालो उकालो रोडहरू घुम्दै जाँदैछौँ। आँखामा धुलो पस्यो मेरो चाहिँ। यस्तो दामी रहेछ सिनहरू। यहाँ तल चाहिँ ट्रेकिङ आउनेहरू चाहिँ यो बाटो आउँछ अरे, धोत्रेबाट सिधै त्यो उकालो उकालो यहाँ टङ्लु हुँदै। Beautiful, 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 beautiful. तुसारो परिरहेको जस्तो पुरा, त्यही भएर चाहिँ चिसो भएको रहेछ एकदमै ज्यादा। सायद त्यो चाहिँ अब बिग्रिसकेको होला, त्यही भएर अलिअलि रहेछ। अब यो उता चाहिँ, यो बाटो उता उता चाहिँ के भन्छ, सन्दकपुरहरू जान्छ। उता चाहिँ सन्दकपुर, तुमलिङहरू जाने बाटो यता त्यस्तो त्यस्तो। अब चाहिँ हामी यहाँनिर चियाहरू खाँदैछौँ सबैजना।
यसको नाम के हो?
उयो भएको कस्मिक्स उयो।
यहाँ यस्तो भ्यू हेर्दै तातो तातो चिया खानुपर्छ।
अपरेटर देखा न यहाँ।
इन्जोय गर्दै सबैजना। कसै चिया खाइरहेको छ, यो पुन डान्स गरिरहेको छ। यस्तो ब्युटिफुल भ्यूको साथमा डान्स गरिरहेको छ हाम्रो दिदीबहिनी।
अरू चाहिँ पर डान्स गर्दैछ हो, म चाहिँ यता डुल्नु लाग्दिएको एकछिन। ल म पर्खिन।
यहाँबाट चाहिँ हाम्रो लमहरू जाँदैछ। टुसारो पनि पलाएको रहेछ यहाँतिर।
होला यो त सायद है, हामीलाई त टुसारो जस्तो लाग्यो, तर यी यस्तो डेन्जर परेको रहेछ कि यतातिर। यी यस्तो चेक चेक भइरहेको छ। यस्तो डेन्जर परेको रहेछ यी। यी।
म यहाँ तल जान्छु ल।
भाइ, चिप्लो रहेछ है।
यहाँ छोड्न।
यो चाहिँ हिउँै हो सायद, उयो चाहिँ होइन होला, टुसारो चाहिँ। हामीलाई चाहिँ तर हिउँ जस्तो, ए, टुसारो जस्तो लाग्यो। हात पुरा ठिराउँदो रहेछ यी। Look this is snow. हिउँै हो यो यी। यहाँ हिउँ बटुलेर स्नोम्यान पनि बनायो। स्नोम्यान। वेदर बिग्रियो पुरा, फगी आउनु थाल्यो।
अन्डा। ओइ, अन्डा।
यो चाहिँ पहिला के भन्छ, कुवा थियो, तर अहिले डल्लै पानी हराएर यस्तो भएको रहेछ।
झरेर।
यो चाहिँ पोखरी रहेछ सानो। एकदमै चिसो वेदरमा हामी उत्रिसकेको छौँ चित्रेको डाँडामा। हुरुरु हावा चलिरहेको छ। सबैजना यहाँनिर आउँदैछ हुरुरु हुरुरुमा। छु, एकदम चिसो। र चित्रेको चिसो हावामा हामी सिँगान सुरसुर तान्दै हिँडिरहेको छौँ।
हाम्रो गोर्खालाको अवस्था उयो।
अनि सुटर पनि छ मेरो साथमा। अनि हामी हिँड्दैछौँ चिसो भएर। सबैजना ड्याम ड्याम भएर आउँदैछ, किनकि चिसो हावा छ नि त, चिसो हावाले पुरा फुकिरहेको छ। पछिहरू आउँदैछ। अनि
मैं एक डाकू हूँ।
और नीचे हमारे एक दोस्त है जो इधर अभी बहुत उछल रही है। यहाँ पर देख्दै गरेर चाहिँ धोत्रे भन्दैछ, त्यहाँ पर देख्ने चाहिँ के हो थाहा भएन हामीलाई। उता उता डाँडाहरू छु। यता गाडी पनि आउँदैछ, तर हामी चाहिँ गाडी ल्याएन, हिँडेर आयो। वाउ, देख्नुहोस् सुन्दर भ्यू। अनि हाम्रो सुटरले पनि आज चाहिँ एकदमै टुर इन्जोय गर्यो, इन्जोय गर्यो टुर होइन, किनकि यसलाई चाहिँ घरमा एक्लो छोडेर नछोडेको नि त। टुर पुरा इन्जोय गरेको छ यसले।
फेरि टुर गरेर पनि।
उनीहरूले के भनिदिँदैछ कुकुरलाई?
फेरि टुर गरेर पनि 15 तारिक
घर जान्छ अरे है, घर जान्छु भन्दैछ। हामी चाहिँ अहिले यहाँ सबैजना फोटो खिच्दैछौँ चित्रेमा, सबैजना बसिरहेको छ चाहिँ होइन। यहाँ चाहिँ ध्वजाहरू लाउने जग्गा रहेछ, सायद पूजाहरू गरेर ओरेर लाउने जग्गा होला है। ध्वजाहरू लाउँदा हुँदो रहेछ, यस्तो बनाइदिएको रहेछ। अन्त अहिले सबैजना यहाँ फोटोहरू खिच्दैछ। अन्त म तपाईँहरूलाई ओह्रालोको भ्यू देखाउँछु अलिकति, यहाँ ओह्रालो चाहिँ कस्तो छ भनेर। सबैजना फोटो खिच्दैछ। यो चाहिँ चित्रे, यो तलको चाहिँ गुम्बा, त्यो तल यस्तो छ भ्यूहरू। सबैजना। अब what a beautiful. दिन्छ। भित्र पस्नु चाहिँ उयो हुँदैन, चप्पल खोल्नुपर्छ। यस्तो छ यहाँ चाहिँ। जानु न भित्र, हुन्छ। चित्रे झर्दैछौँ ओह्रालो। यहाँनिर यो फुलहरू फुलेको बेलामा चाहिँ राम्रो देख्ने रहेछ, किन भन्दाखेरि डल्लै एन्जेलिया रहेछ नि त, त्यही भएर फुल्दाखेरि राम्रो देख्छ। कुकुर रहेछ। अन्त हामी जाँदैछौँ, कुकुरले भुक्दैछ हामीलाई उपरबाट होइन। त्यो धन्न दिनले चाहिँ साथ दिएको छ, दामी भयो कि आज दिन। होइन, चित्रेको गुम्बा। यहाँ चाहिँ ढुङ्गा मिलाएर विस माग्नु पर्दो रहेछ।
यहाँ चाहिँ ढुङ्गा राखेर विस माग्नुपर्छ अरे, उयो हुन्छ अरे। दिन्छ फोटो खिच्नु।
मेरो फोन त लास्ट स्टेजमा।
माने बनाएको। अब यो भित्रको पेन्टिङहरू देखाउँछु भित्तामा। ब्युटिफुल पेन्ट गर्दै रहेछ यहाँनिर। यस्तो छ मानेहरू। पहिला आउँदा त यस्तो थिएन, अहिले त भित्ताहरू डल्लै नयाँ बनाएको रहेछ यो, यस्तो चाहिँ थिएन। बनाउँदै रहेछ, कम्प्लिट चाहिँ भएको छैन रहेछ। यहाँ माथि चाहिँ गुम्बा छ। गुम्बा चाहिँ लक रहेछ, सरी। यस्तो छ। सबैजना खोला घुमाइरहेको छ। यहाँ चाहिँ गुम्बा छ सानो। गुम्बाहरू पनि भिजिट गर्दै गर्दै हाम्रो चाहिँ
माछाहरू पनि रहेछ।
रहेछ।
अँ, कति सफा भएछ। अब माछा पनि खै।
हामी फेरि अहिले चाहिँ तल मन्दिर घुमेर डाँडामा आइपुग्यो हत्तो भएर। अब चाहिँ हाम्रो यहाँ पिकनिकको मेन कुरा सर्भ हुँदैछ। सबैजना खाइरहेको छ।
यिनीहरू यहाँ आउँदो रहेछ।
अब चाहिँ हाम्रो पिकनिकको इन्डिङ भयो। अब चाहिँ हामी जान आँटेको सबैजना। यहाँ चिसो छ। र अब चाहिँ हामी गएको सबैजना रेडी भइसक्यो बस्नु।
चिसो बस्यो भने तातो हुन्छ, त्यहाँ चिसो भेट्छ।
ऊबाट लु दीक्षिता रेडी हुँदैछ। ब्युटिफुल भ्यू हेर्दै हामी जाँदैछौँ घर अब चाहिँ।
अब चाहिँ हामी डाइरेक्ट लागेको।
यस्तो राति भयो आउँदा आउँदै सबैजना अब आफ्नो आफ्नो घर गयो सबैजना। आजको भ्लग चाहिँ यति नै थियो। होप तपाईँलाई यो भ्लग मनपर्छ होला। मन पऱ्यो भने लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। See you on next vlog. Bye.